लेभल हो, यतिसम्म गर्ने, यहाँबाट उँधो चाहिँ गाह्रो यहाँदेखि उता चाहिँ यहाँ त यो अझै अलिक कटिङ गर्नेमा कटिङ गर्ने, पुर्नेमा पुर्ने हो क्या पछि।
ल्याउनै पर्छ भन्ने छैन कि, अब जसलाई ल्याउनु मनपर्छ आफ्नो खुसी क्या।
भाइहरू यता झापा भएर आएको रहेछ, अनि ढुङ्गा यति फुटाएर आएको अलिकति। अनि त्यहाँदेखि उहाँले पनि 5000 हामीलाई दिइराखेर जानुभयो खाजाको लागि।
खाजाको लागि।
ल मेरो दिदीबहिनीहरूलाई यति चाहिँ दिनु पर्छ।
दिएको थियो कि यतिजना जोड्दाखेरि चाहिँ हामीले यो कार्य सम्पन्न गर्नुको लागि धेरै समय लाग्दैन भन्ने कुरा चाहिँ लागेको थियो हैन। तर पनि सोचे जस्तो हर कार्य हुँदैन।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यहाँ माैनता क्षेत्रमा आइपुगेको छु र यहाँ माैनता क्षेत्रमा आज पनि विशेष गरी दिदीबहिनीहरूको खाजा खाने टाइम भएको छ र अहिले चाहिँ काम सकेर सब व्यस्त हुनुहुन्छ खाजा। र खाजामा चाहिँ आज के छ, यहाँ सचिवजी हुनुहुन्छ। नमस्कार,
नमस्कार नानी, नमस्कार। धमाधम मुख पो बन्द छ हौ नानी। आजको आइटम
आजको खाजा के के छ भनिदिनु न। हजुर,
रोटी, चना, गुन्द्रुकको अचार रहेछ नानी।
ओहो है, एकदमै गाउँले खाले होइन, गाउँले खाजा यसरी चिउरा रोटी।
हजुर हजुर, धमाधम खाजा लिँदैछ हौ नानी। हजुर पनि उता
हस्, उहाँ खाजा खाँदै हुनुहुन्छ, मैले उहाँलाई बोलाउन चाहिनँ। र यता हेरौँ आज दिदीबहिनीको खाजा के छ र कोबाट आज खाजा भनेर यहाँ अध्यक्षज्यूसँग पनि जोडिनेछु। र यसरी दिदीबहिनीहरू, दर्शक महानुभाव, यो माैनता क्षेत्रमा अहिले चाहिँ यहाँ दिदीबहिनीहरू खाजा खाने समय भएको कारणले गर्दा र काम चाहिँ गरिसक्नु भएको र अहिले आजको खाजा चाहिँ विशेष गरी कसले ल्याउनु भएको भनेर म यहाँ अध्यक्षज्यूसँग जोडिनेछु। एकदमै मिठो, धेरै धेरै धन्यवाद है। तपाईँहरूको अहिले पालो सिस्टम हो कि कसरी ल्याउँदै हुनुहुन्छ?
आफ्नो खुसी, ल्याउनै पर्छ भन्ने छैन कि, अब जसलाई ल्याउनु मनपर्छ आफ्नो खुसी क्या।
अघिल्लो दिनै म ल्याउँछु भन्ने हो? ओहो,
खुसी ल्याउनु मन हुने ल्याउने, मन छैन आफ्नो खुसी क्या, ल्याउनै पर्छ भन्ने छैन।
ए आफ्नै इच्छा अनुसार पालै पिलो नै हुँदैछ।
दिनु मनपर्छ आफ्नो।
र आज
अब कसलाई के दिउँ कसलाई के खुवाऊँ भन्ने हुन्छ नि, आफ्नो खुसी ल्याउनै पर्छ भन्ने पनि छैन।
र कतिजना हुनुहुन्छ तपाईँहरू अहिले
आज 40जना भयौँ होला हौ होइन, 38 29जना थियौँ हौ, दुईजना फर्क्यो नि त अघि।
आज? ओहो, यति धेरै हुनुहुन्छ, यति धेरैमा पालो सिस्टम गरेर पनि होइन, मजाले।
ल गरौँ न अम्बिका।
हस्, धन्यवाद। र आजलाई चाहिँ काम सकिसकेको छ र उहाँहरूबाट विशेष गरी आजको खाजा हुनुहुन्छ। नमस्कार, आजलाई काम सक्नु भएको हो?
नमस्कार हजुर। हजुर, अघिसम्म नै अब दिउँसो अलि ओइलियो कि घामले, अनि अघि अलि दिन फर्किसकेपछि चाहिँ भक्का भक् काम गरेर थाकेको छ कि अब।
हजुर,
अनि अहिले चाहिँ अब आज चाहिँ खाजा खाएरै छुट्टी, धेरै काम गरिएन।
दिउँसो एकदमै गर्मी छ, गर्मी छ भनेर तपाईँहरू बस्नु भएको छैन?
हजुर, बसेको छौँ न, अनि त्यो अलिकति ओइलेर नै काम गरियो कि, अनि अहिले चाहिँ थाकेर अनि सबै अब ढुङ्गा माटो काम गर्दा गलिन्छ नै धेर जसो, अलिक एकछिन भए पनि ओजनै गर्नुपर्छ, अनि ढुङ्गा माटो काम गर्दाखेरि गलिन्छ।
हजुर,
तर पनि तलदेखिको ढुङ्गा ल्याउँदा त
तलदेखि नै बालुवा ढुङ्गा असार्दै हुनुहुन्छ
हजुर ओसारेर अनि अलिक गलियो कि। अनि आज चाहिँ ऊ यता के जङ्गली मान्छे चाहिँ जस्तो आयो।
र एकदमै सङ्ख्या बढ्दै पनि हुनुहुँदो रहेछ तपाईँहरू है।
हजुर हजुर,
र काम गर्न त सहजै छ होला
सहजै छ, अब खुसी नै छौँ हामी अब काम गर्नु पाउँदा। गर्मी पनि लागेको छैन त्यति,
सङ्ख्या। हजुर, एकदमै दिउँसो त गर्मी छ है, सबै ठाउँ नै गर्मी छ।
गर्मी छ अब यताउता शीतल छ यता यहाँ चाहिँ अञ्चल भएको छ।
हजुर, यहाँ चाहिँ माैनता क्षेत्रमा चाहिँ एकदमै शीतल रुखहरूको।
हजुर हजुर, रुखले यो रुखपातले गर्दाखेरि अनि पानी पनि फिटेर खानु पाइन्छ। अनि
आज चाहिँ के के काम भयो थोरै बताइदिनु न।
आज चाहिँ यो गारा यहाँ यो गारा लाउनुलाई अनि यहाँको यो डिल भत्काएर यो ढुङ्गा उता यो सबै फुटाउनु लाएर इलामबाट दुईजना आउनुभएको रहेछ,
हजुर, इलामबाट चाहिँ घुम्न आउनु भएको?
घुम्न आउनुभएको रहेछ दुईजना भाइहरू, यता झापा भएर आएको रहेछ। अनि ढुङ्गा यति फुटाएर आएको अलिकति,
ओहो, तपाईँहरू
अनि त्यहाँदेखि अनि ढुङ्गा फुटाएर जहाँ बस्नु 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 भन्दा पनि नमानिकन जानुभयो। अनि त्यहाँदेखि अनि यता यो लाउनु, त्यहाँ त्यो ढुङ्गा बोक्नु पर, यही ढुङ्गा र माटो बोक्दा बोक्दा अनि हामीले अब अहिलेसम्म चाहिँ अब गलियो।
इलामबाट चाहिँ कसरी आइपुग्नु भयो दाजुभाइ?
खै त्यत्तिकै घुम्न आएको भनेर अनि एक दुईवटा ढुङ्गा फुटाएर यहाँ फोटो खिचौँ हामी भनेर त्यही दुईवटा दुई तिनवटा ढुङ्गा फुटाएर भागिहाल्यो।
के भन्नुभयो यहाँ आएर तपाईँहरूलाई? उहाँ एकछिन कुराकानी त भयो होला।
खै हामी श्रमदान गर्न आएको हामी भन्यौँ, अब हामीले त्यति अब अरू कुराहरू निकाल्ने काम थाहा छैन, उसले ननिकालेपछि अनि जानुभयो।
ओहो, तपाईँहरूसँग श्रमदान गरेरै जानुभयो।
हजुर हजुर, ढुङ्गा फुटाइराखेर जानुभयो।
र एकदमै गर्मी छ, यति गर्मीमा पनि तपाईँहरू आराम गर्नु भएको छैन, काममा निरन्तर जोडिनु भएको छ।
हजुर हजुर, निरन्तरै छ।
र खाजा सिस्टम चाहिँ के छ तपाईँहरूको?
अहिले खाजा सिस्टम यस्तै साथीभाइ हाम्रो श्रमदाताबाट नै छ अहिले चाहिँ। अब फेरि अर्को ताल कसले ल्याउने अब भोलिको लागि, अनि अब त्यहाँ भरे भइहाल्छ।
हजुर,
अब आज चाहिँ राधिका र अर्ना र राधिकाले ल्याउनु भएको आजको चाहिँ।
ल्याउनु भयो।
अब हिजोको कसले ल्याएको रे हिजोको चाहिँ सुनिता र पार्वतीले मेडमले मासुहरू ल्याएको थियो हिजो चाहिँ, मासुसँगकै खानापिनाहरू जे चाम्रे अचार अब जे काँक्राहरू के के अब जति भएको मेवा मेसानी चाहिँ ल्याउनु भएको थिएन हिजो।
ओहो, तपाईँहरूको मासु चाम्रे है।
मुहीहरू टनाटन मुही हिजो।
ओहो, एकदमै धेरै परिकार ल्याउनु भएको थिएछ खाजामा।
हजुर, खाजामा धेरै प्रकार अहिले श्रमदाताहरूले नै काम पनि गर्नु आउनुहुन्छ, खाजा पनि ल्याउनुहुन्छ, त्यही छ अहिलेसम्म।
हजुर। र यसरी काम भइरहेको छ है। खाजा सिस्टम पनि अहिले त तपाईँहरूबाटै पालैपिलो चलिरहेको रहेछ है।
हजुर
सहयोग आएको पनि तपाईँहरू यहाँ काममा नै मिस लाउँदै हुनुहुन्छ।
हजुर, ला कहाँ सहयोग आएको पनि हिजो पुण्य गौतम सर आउनुभएको थियो उहाँ काठमाडौँदेखिको तल बाटोमा भेटाएर, अनि हामी त्यता माथि थियौँ, अनि तल हाम्रो श्रमदाताले हाल्दै थियो बल्ल।
हजुर
अनि मैले भने उँभो पुण्य गौतम सर उँभो जानुभएको छ अरे, खाजा खाएर जानुहोस् भनेर एकदम गरेर ल्याउने यता उँभो भनेर आउनुभयो यहाँनिर होइन।
हजुर
यहाँनिर आएर अनि खाजा साजा चाम्रे साम्रे यसो मासु सासु खुवायौँ।
हजुर,
अनि त्यहाँदेखि उहाँले पनि 5000 हामीलाई दिइराखेर जानुभयो खाजाको लागि।
खाजाको लागि।
ल मेरो दिदीबहिनीहरूलाई यति चाहिँ दिनु पर्यो भनेर कता 65,000 कता त्यो क्यान्सर लागेकोलाई दिइहालेँ झापामा, कता अरे झापा कि कता अरे दिइहाल्ने मैले क्यान्सर लागेकोलाई भन्नुभयो।
हजुर
अनि हामीलाई चाहिँ 5000 दिइराखेर जानुभयो पुण्य गौतम सरले खाजाको लागि। तर पनि हाम्रो दिदीबहिनीले अहिले एकदम स्पोन्सर मेलै मेले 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 गर्दै हुनुहुन्छ।
हजुर।
हिजो उहाँ पार्वती म्याडमहरू ल्याउनु भयो हाम्रो उपाध्यक्षले, अनि मासुहरू कुखुराको ए चाम्रे पकाएर हरियो हरियो ल्याएर खायौँ। अब आज राधिका र अर्को बहिनीले, अब भोलि हुन्छ एउटाले फेरि त्यस्तै गर्दैछ।
ए धेरै, यति धेरै हुनुहुन्छ र पनि यति सहज तरिकाले काम गर्दै हुनुहुन्छ है, यति मिलेर होइन।
हजुर हजुर हजुर।
एउटै बाउआमाको छोराछोरी त मिलिँदैन है, तपाईँहरू त
अन्त एउटा आमाले पाएको त ठेकाठुका हुन्छ र हामी चाहिँ जे होस् अहिलेसम्म चाहिँ एउटा आमाले पाएको भन्दा पनि भत्ता भएर मिलेर गरिरहेको छ। माया एक दुसराको माया पनि छ। कहीँ गयो भने यसो कहाँ गयो के भने माया पनि बढिरहेको छ हामीलाई। ठिकै छ म्याडम हो तपाईँहरू नि।
एकदमै सहज तरिकाले होइन।
हजुर हजुर
त्यसै गरी दाताहरूको सहयोग त छँदैछ, दाताहरूले त्यत्तिकै माया गरिदिनु भएको छ दिदीबहिनीलाई है।
हजुर, दिनुभयो। हजुर हजुर
दिदीबहिनीले जहाँ काम थाल्नुहुन्छ त्यहाँ चाहिँ एकदमै सहयोग, दिदीबहिनीलाई एकदमै माया गर्नुहुन्छ र दिदीबहिनीहरू पनि धेरै आशे पनि हुनुभएको छ है एकदमै।
हजुर हजुर, खुसी। हजुर, आशा नि भएको छ, धेरै खुसी पनि हुन्छ हामी, एकदम हौसला पनि मिल्छ, कहाँ कहाँबाट पैसा आउँछ, ओहो खाजा आउँछ हाम्रो दिदीबहिनीबाट, अनि खुसी हामी।
हजुर। र त्यसै गरी आजको काम त सकियो है, अब भोलि त छँदैछ।
सक्यो, अब धेरै काम गरियो।
र जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई? यो माैनता क्षेत्रमा छौँ है।
हजुर, माैनता क्षेत्रमा छौँ हामी। अब अहिले सम्पूर्ण मेरो मिडिया म्यामहरूलाई, सरहरूलाई र यहाँ आउने मेरो श्रमदाता दिदीबहिनीहरूलाई धेरै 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 धन्यवाद। सबभन्दा पनि उहाँहरूले साथ दिएर मलाई यहाँ काम गर्नुभएको छ। एकजुट, एकमत, एक हात एकजुट भएर हामीले काम गर्नु पाएको छ र एक दुसराको दुःख सुख ए यहीँ कुरा गऱ्यो, यहीँ बिर्स्यो, यहीँ खायो पियो, एउटा रमाइलो एकतिरको अर्कै रमाइलो नि गर्नु पाएको छ। र देश विदेशमा बस्ने हाम्रो श्रमदाता, हामी यहाँ श्रमदाता गरिरहेको छ, उहाँहरूले पनि देश विदेशमा गएर पनि श्रमदाता गरिराख्नु भएको छ। उहाँहरूले नै गरिराख्नुहुन्छ र उहाँहरूलाई हामी एकदम आशावादी छौँ नै छौँ।
होइन, हामी एकदम हात थाप्ने छौँ नै छौँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले यसरी काम गरेको हेरिदिनुहुन्छ, खुसी लाग्छ। हामीले यहाँ धरान बनाउनुको लागि हजुरहरूले दिएको पैसा जति पनि पैसाहरू एउटा रुपियाँसम्म तलमाथि खेरो जाँदैन। हामीले खाजासम्म हामीले घरबाट ल्याएर खान्छौँ र त्यो पैसा बचाएर केही गरौँला भन्ने चाहिँ छौँ। हामीले पैसा हजुरहरूको पैसा केही खेरो एउटा पैसा खेरो जाँदैन, हामीले एकदम सदुपयोग गरेको छौँ हामीले, त्यही भन्दै नमस्कार।
हस्, धन्यवाद। र दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ हिरा गुरुङ यहाँ चाहिँ माैनता क्षेत्रको अध्यक्ष हुनुहुन्छ, उहाँसँग जोडिएर माैनता क्षेत्रमा चाहिँ विशेष गरी यो अहिले वालको काम धमाधम भइरहेको छ र यसरी यो माैनता क्षेत्रमा काम भइरहेको छ। र यो ढुङ्गा बालुवा चाहिँ यहाँ तल बाट ल्याउनु पर्ने हुन्छ र एकदमै यो गर्मी छ, धरानमा मात्र होइन सबै ठाउँ नै गर्मी छ होला जस्तो लाग्छ मलाई। र यति गर्मीमा पनि दिदीबहिनीहरू गर्मी छ भनेर बिदामा बस्नु भएको छैन र यसरी काम धमाधम गर्दै हुनुहुन्छ र निरन्तर यो काम अगाडि बढिरहेको छ। र हिजोभन्दा आज निकै धेरै काम भइसकेको छ यो माैनता क्षेत्रमा। र माैनता क्षेत्रमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो त्रिभुज आकारको हुनेछ यो भनेर रामदाईले जानकारी दिइसक्नु भएको छ। अनि यहाँ पर रामदाईले हेर्दै पनि हुनुहुन्छ काम। र अहिले चाहिँ म यहाँ नजिकै गएर टेक्दैसँग थोरै जानकारी लिनेछु। र अहिले चाहिँ यहाँ सचिव हुनुहुन्छ यो माैनता क्षेत्रको देशमाया राई।
लड्नुभयो।
नमस्कार।
नमस्ते नानी, नमस्ते।
र आजलाई चाहिँ काम सकिसक्नुभयो?
अब आजको लागि चाहिँ यति नै काम के अरे स्थगित गर्नु पर्यो नानी, गरियो भनौँ न।
हजुर, आज चाहिँ आजलाई सक्यो।
हजुर,
र आज के कति काम भयो र कसरी काम अगाडि बढिरहेछ थोरै जानकारी दिनु।
आज धेरै नै काम भयो नानी। के अरे तलबाट ढुङ्गा, त्यहाँ भएका ढुङ्गाहरू सबै थुप्रिएको के अरे जमाएका होइन, बटुलिएका ढुङ्गाहरू अब ल्याइयो, यता राखियो, यताको ढुङ्गा यता राखियो, थुप्रो काम भयो नानी।
हजुर। र भोलि पनि अब काम हुन्छ नै होइन?
हुन्छ नानी, हुन्छ।
र यहाँ काम चाहिँ कसरी अघि बढिरहेको छ?
काम अब के अरे अघि बढ्न चाहिँ बढी नै रहेको छ, तर थोरै मात्रामा के अरे हामी दिदीबहिनी थोरै मात्रामा आउने के अरे उ छ, जोडिएर आउने क्रम चाहिँ जारी नै छ भनौँ न, जारी नै छ।
हजुर हजुर
तर अझ म चाहिँ के भन्छु भने जति पनि अब यो कार्य सुरुवात हुनुभन्दा अगाडि छलफलको विषयमा रहँदाखेरि होइन, छलफलको विषयमा रहँदाखेरि यो कार्य के अरे जिम्मेवारी अब हाम्रो के अरे धरान उपमहानगरपालिका प्रमुख श्री हर्कराज साम्पाङ राईज्यू हाम्रो नगरपिताज्यूले हामीलाई सुम्पिनु हुँदाखेरि चाहिँ धेरैजनाको के अरे सहभागिता रहेको थियो, धेरैजनाको उपस्थिति रहेको थियो है।
हजुर
र त्यही आधारले त्यही मुताबिक नै हामी सबैजना नै के अरे एकमुष्ट रूपमा जुट्ने हो भने यो काम अझ योभन्दा एकदम फास्ट नै के अरे हुने हो। तर अब त्यति के अरे अब त्यतिखेरको के अरे उसमा बितेका ती दिनमा उपस्थिति भए जति चाहिँ यहाँ अब उपस्थित हुन सकिरहेका छैनौँ।
हजुर
त्यही भएर अलिकति के अरे सङ्ख्या कम भएको कारणले गर्दाखेरि के अरे अलि ढिलाइ चाहिँ हुँदैछ, तर काम चाहिँ अब स्थगित नै चाहिँ भइरहेको छैन होइन। के अरे आज भोलि भन्दै भन्दै अब के अरे कार्यहरू चाहिँ अघि बढी नै रहेको छ, कामहरू बनि नै रहेको छ। तर अब धेरै हात गर्नु र थोरै हात गर्नुमा फरक चाहिँ पर्छ नै होइन, के अरे फरक चाहिँ पर्छ नै। तर पनि अब दिदीबहिनीहरूले समय दिइ नै रहनु भएको छ। अब अरू दिदीबहिनीहरू पनि आउनुहुन्छ भन्ने अपेक्षा चाहिँ म राख्दछु। अब आज नभए भोलि, भोलि नभए पर्सि, अब के अरे समय आफ्नो समय मिलाएर होइन, आफ्नो समय मिलाएर अब आफूमा भएको फ्री टाइमलाई चाहिँ अब के अरे यतातिर नै युटिलाइज गर्नुहुन्छ भन्ने चाहिँ कुरामा म के अरे आशावादीमा चाहिँ छु। त्यही भएर हिजो मैले थोरै दिदीबहिनीहरूलाई समेट्नुको खातिर मैले म्यासेज ग्रुपमा राखेको थिएँ। अब के कतिले अब पढिदिनु भयो होला, के कतिले पढ्नै बाँकी होला होइन।
हजुर
त्यसले गर्दाखेरि अब सबैजना अब त्यो ग्रुपमा छैनौँ पनि होला है, त्यसमा पनि फरक पर्छ होइन। र अब त्यो आधारले जे होस् काम चाहिँ पेन्डिङ नै चाहिँ छैन नानी होइन, पेन्डिङ नै चाहिँ छैन, तर बिस्तारै बिस्तारै अब स्लोली के अरे टाइपले चाहिँ काम चाहिँ अघि बढ्दैछ भनौँ न नानी।
हजुर।
ज्यू
जति पनि यो कामको लागि चाहिँ भेला हुइछ भनेर तपाईँहरूले सुरु गर्नुभएको थियो काम, त्यति चाहिँ
ज्यू ज्यू ज्यू। होइन, त्यतिखेर त हाम्रो नगरपिताज्यूले यो के अरे कार्य जिम्मेवारी सुम्पिनु भएको के अरे त्यो पल हेर्दाखेरि, त्यो उपस्थिति हेर्दा के अरे उपस्थितिको मूल्याङ्कन गर्दाखेरि चाहिँ हामीलाई यति धेरै टाइम लाग्छ जस्तो चाहिँ लागेको थिएन क्या नानी।
हजुर
हौसला हामीलाई त्यो उपस्थितिले हामीलाई यस्तो हौसला दिएको थियो कि यतिजना जोड्दाखेरि चाहिँ हामीले यो कार्य सम्पन्न गर्नुको लागि धेरै समय लाग्दैन भन्ने कुरा चाहिँ लागेको थियो होइन। तर पनि सोचे जस्तो हर कार्य हुँदैन होइन, के अरे त्यसमा हामी फेरि निराशावादी चाहिँ छैनौँ, अब जोड्दै नै आउनेछौँ भन्ने चाहिँ आशा छ। किनभने अब यो कार्यबाट अन्जान हुनुहुन्न कोही पनि दिदीबहिनीहरू। अब यो रोज गार्डन, एसडिबी रोज गार्डनबाट अनुभव हामीलाई भएर अब यहाँसम्म हामी आइपुगेका छौँ होइन। त्यो अनुभवकै कारणले पनि अब उहाँले समय मिलाएर आइदिनुहुन्छ भन्ने चाहिँ म सकारात्मक पक्ष के अरे रूपमा नै म यो कुरालाई लिएर चाहिँ उहाँहरूसँग चाहिँ अब आइदिनुहुन्छ भन्ने अनुरोध पनि गर्छु र आश पनि गर्छु। हजुर
जो पनि हुनुहुन्छ, खाली हुनुहुन्छ, टाइम छ भने आइदिनुहोस् होइन।
ज्यू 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 हजुर हजुर ज्यू, त्यही हो।
यो कामलाई चाहिँ सकेसम्म छिटो सकौँ होइन।
अब जोसँग अब के अरे फ्री टाइम, यो भनेको त हाम्रो फ्री टाइम के अरे जति सक्दो अब के अरे धेरैजना जुट्दाखेरि चाहिँ यो कार्य सम्पन्न भयो भने फुर्सद त सबैले नै पाउने हो होइन।
हजुर
त्यसले गर्दाखेरि यदि हजुरहरूसँग त्यस्तो समय के अरे रहेको खण्डमा चाहिँ बरु यहाँ आइदिनु होला, सबैजना जुटौँ। किनभने नगर विकासको लागि हामी जुट्नु भनेको एउटा सकारात्मक कुरालाई अघि बढाउनु हो भन्ने मान्यता हामी सबैमा नै छ होइन। यो एउटा के अरे राष्ट्र निर्माणको लागि, विकासको लागि एउटा सहकार्य हो। हामीले गरिरहेको कार्यलाई एउटा के अरे पोजिटिभली लिनु पर्दाखेरि त्यो तरिकाले हामी लिन सक्छौँ होइन। र अब एउटा राम्रो कामको लागि सबै जुट्दाखेरि अझ राम्रो हुन्छ। यो एउटा उदाहरणीय कामलाई चाहिँ सबैले नै अनुसरण गरेर सबैले नै आत्मसात गर्यो भने भोलिको दिनमा तपाईँ हामी नै राम्रो हुने हो, तपाईँ हाम्रो नगर नै राम्रो हुने हो, अघि बढ्ने हो होइन। त्यसले गर्दाखेरि किन के अरे हतोत्साही हुनु त भन्ने कुरा चाहिँ म चाहिँ त्यो रूपमा के अरे सोचेर नै दिदीबहिनीहरूसँग चाहिँ एउटा अपेक्षा लिएर म यो दुई शब्द मेरो बोली बोल्दैछु नानी।
हस्, धन्यवाद।
हजुर हस्, के अरे यतिमै अहिलेलाई चाहिँ मेरो के अरे दुई शब्द टुङ्ग्याउँछु होइन।
भोलि हजुर भोलि पनि हामी जोडिने नै छौँ होइन।
बाँकी कुराहरू छँदैछ, कुनै बेला गरौँला, भेटौँला होइन। प्रत्यक्ष आइदिनुहोस्, प्रत्यक्ष भेटौँला, रमाइलो कुरा गरौँला, मिलिजुली हाँसी खुसी हातेमालो गरौँला होइन त।
हस्, धन्यवाद।
Thank you नानी।
दर्शक महानुभाव, अहिले भर्खरै मैले माैनता क्षेत्रमा देशमा यहाँ राईसँग उहाँ चाहिँ सचिवसँग कुराकानी गरेँ।
अझै हुन्छ।
यहाँ रामदाईले यो के देखाउँदै हुनुहुन्छ, यो के गर्ने भन्दै हुनुहुन्छ। यहाँ टेक्दै रामप्रसाद राई दाई,
होइन, यहाँ त यत्रो, यहाँ त यही लेभल हो।
यति नै।
यतिसम्म गर्ने, यहाँबाट उँधो चाहिँ गाह्रो उठाउने क्या।
ए यहाँदेखि उता चाहिँ यस्तो गरौँ न सर,
अँ यहाँ त यो अझै अलिक कटिङ गर्नेमा कटिङ गर्ने, पुर्नेमा पुर्ने हो क्या पछि वाटर लेभल हेरेर।
त्यसो भए त्यो यहाँको वाल लाउँदा चाहिँ सर पनि अहिले छिटै भयो होइन, एकचोटि मजाले लेभल हाल्ने, एकचोटि लाइनबाट त्यहाँदेखि उता पछि नभए पनि
यहाँ रामदाईसँग थोरै जोडिनु पर्यो।
के भन्दाखेरि
यो तलतिर चाहिँ वाल लाग्छ कि यति नै हो दाइ? यो
यो वाल लाग्छ नि, वालकै लागि हो खनेको, यो जग खनेको।
वाल लाउने अनि यो माैनता क्षेत्रभित्र चाहिँ कसरी ढोका पुरै गेट हो?
होइन, त्यस्तो हुँदैन, त्यहाँ सिँढी हुन्छ, त्यहाँबाट सट्ट निस्किने सिँढी हुन्छ त्यो 4 फिटको, 4 फिटको निस्किने बित्तिकै हेर्दा बुद्ध ठ्याक्क अगाडि फ्रन्टमा बुद्ध हुन्छ।
हजुर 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 हजुर। अनि हाम्रो यो ढोका वल्लोपट्टि पल्लोपट्टि सबै गाह्रो?
अँ ढोका सोका हुँदैन यहाँ, केही हुँदैन, वाल मात्रै हुन्छ।
वाल चाहिँ कति लाउने?
वाल त अलिअलि हुन्छ, यता यता चाहिँ होचो हुन्छ, त्यहाँ 14 इन्चको मात्रै हुन्छ यहाँ।
यो त्रिभुज आकारमै वाल चाहिँ लाउने।
अँ
यसरी यो बिचमा चाहिँ हाम्रो ग्रिन बुद्ध बस राख्ने होइन त?
र रामदाईसँग मैले छोटो मिठो कुराकानी लिएँ आफूलाई लागेको।
ए आज त टुरिस्ट भएर पो आउनु है।
र यसरी यो चाहिँ हिजो नै लगाइसक्नु भएको वाल हो र यो वाल चाहिँ यो त्रिभुज आकारमा वरिपरि नै लगाइछ भनेर रामदाईले जानकारी दिनुभयो। दर्शक महानुभाव, यसरी काम धमाधम भइरहेको छ यो माैनता क्षेत्रमा। र
यहाँ त श्रम पो गर्नुपर्छ, एउटा ढुङ्गा पनि फुट्नुपर्छ फेरि नियम त यहाँ।
माैनता क्षेत्रको ग्रिन बुद्ध चाहिँ यहाँ बस्नेछ। यहाँ देख्न सक्नुहुन्छ यो ढिसको चाहिँ ग्रिन बुद्ध राख्नको लागि। र यसरी टेक्दैहरू धमाधम काम गर्दै हुनुहुन्छ। र आज चाहिँ मैले यति नै जानकारी दिएँ र यहाँ मसला बन्दैछ धमाधम। र भोलिको दिनमा पनि यहाँको बारेमा जानकारी दिनको लागि आउने नै छु र तपाईँहरूलाई पनि केही यहाँको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आज चाहिँ यो वालको काम देखाउँदै म पनि बिदा हुन्छु। र हामीलाई अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र
भोलि त पुग्छ बालुवा
पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्टसँगै सेयर गरिदिन नबिर्सिनु होला भन्दै हामी अर्को भिडियोमा भेटिनेछौँ भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।